टी20 सिरिजको उत्कृष्ट नेपाली खेलाडी बन्दै पूजा महतोले जितिन स्कुटर। नेपाली क्रिकेट सङ्घर्षदेखि सफलतासम्म अन्तर्क्रिया कार्यक्रम सम्पन्न। त्रिकोणात्मक श्रृङ्खलामा नेपाल जितविहीन, उपाधि थाइल्यान्डलाई। युवा सङ्घ नेपालले आयोजना गरेको खेलमा कलाकारको समूह विजयी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अन्तर्राष्ट्रिय महिला टी20 त्रिकोणात्मक सिरिजमा नेपाली खेलाडीमध्ये उत्कृष्ट प्रदर्शन गरेकी अलराउन्डर पूजा महतोले यामाहाको रेजेट आर हाइब्रिड 125 स्कुटर जितेकी छिन्। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली मध्ये उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई स्कुटर प्रदान गर्ने घोषणा गरेको थियो, जसमा पूजाले प्रतियोगितामा एक अर्धशतकसहित 134 रन जोडेकी थिइन्। उनी सर्वाधिक रन प्रहार गर्ने ब्याटरको सूचीको तेस्रो स्थानमा रहिन्। यस्तै पूजाले 3 विकेट समेत लिन सफल भइन्। थाइल्यान्ड र नेदरल्यान्ड विरुद्धको सिरिजमा नेपालले सबै खेलमा पराजय भोग्यो। नेपालले थाइल्यान्ड र नेदरल्यान्ड दुवै टोलीसँग 3-3 खेलमा हार बेहोरेको छ। सिरिजको प्लेयर अफ the series भने थाइल्यान्डकी थिपच्या पुथाबोङ घोषित भइन्। उनले 6 खेलमा 16 विकेट लिइन्। पूजा यसअघि आइसिसी अन्डर-19 महिला विश्वकप टिम अफ the टुर्नामेन्टमा समेत सफल भएकी थिइन्। मलेसियामा भएको विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको टिम घोषणा गर्दा एसोसिएट राष्ट्रबाट टिममा पर्ने पूजा एक्लो खेलाडी थिइन्। यस्तै घरेलु मैदानमा आयोजित त्रिकोणात्मक महिला टी20 श्रृङ्खलामा नेपाल जितविहीन बनेको छ। अन्तिम खेलमा नेपाललाई 7 विकेटले पराजित गर्दै थाइल्यान्डले उपाधि कब्जा गर्यो। दुवै टिम 4 जितसहित 8 अङ्कको स्थानमा थिए। आजको जितसँगै थाइल्यान्डले 10 अङ्क पुर्याएको छ। 6वटै म्याच हारेको नेपालले 1 अङ्क पनि जोड्न सकेन। आजको खेल थाइल्यान्डले एकतर्फी रूपमा जित्यो। नेपालका कुनै पनि ब्याटरले थाइल्यान्डको बलिङको प्रतिरोध गर्न सकेनन्। ओपनर सम्झना खड्काले सर्वाधिक 17 रन जोडिन्। कप्तान इन्दु वर्माले 10 र कविता जोशीले 1 छक्कासहित 14 रन जोडे। डेब्यू गर्ल राजमती ऐरी 14 बलमा 11 रन जोडेर अविजित रहिन्। बलिङतर्फ नेपाली कप्तान इन्दुले 4 ओभरमा 16 रन खर्चेर 2 विकेट लिइन् भने पूजा महतोले 2 ओभरमा 11 रन खर्चेर 1 विकेट हात पारिन्। अन्य बलरहरू विकेटविहीन रहे। यस्तै राजनीतिज्ञ र कलाकार बीचको मैत्रीपूर्ण खेलमा कलाकारको समूह विजयी भएको छ। शुक्रबार 2 बजे लैनचुर एनसेल खेल मैदानमा खेलमा कलाकारको समूह विजयी भएको हो। खेलमा कलाकारबाट 5 गोल र राजनीतिक समूहबाट 1 गोल भएको थियो। खेलमा कलाकारबाट राजु ढकालले 4 र 1 गोल आकाश श्रेष्ठले गरेका थिए भने राजनीतिज्ञबाट सपना थेबेले 1 गोल गरे। खेलमा कलाकार उक्त खेलमा राजनीतिज्ञ समूहबाट प्रदीप गेवाली, विश्वप्रकाश शर्मा, भानुभक्त ढकाल, महेश बस्नेत, राजीव पहाडी, क्षितिज थेबे, महेश बर्तौला, दीपशिखा, सुबोध सिरपाली, सुहाङ नेवाङ, कृष्ण हरिकेशी, पुष्प श्रेष्ठ, विनय शाह, पूर्व लामा, रन्जु राई, सपना थेबे लगायत थिए भने कलाकारबाट धीरेन साके, बद्री पङ्गेनी, दिनेश डिसी, आकाश श्रेष्ठ, हरि डाँगी, राजेन्द्र खड्की, माग्ने बुढा, स्मारिका केसी, लक्ष्मी आचार्य, आकाश श्रेष्ठ, राजु ढकालसहित कलाकार थिए। राजनीतिज्ञ दलको समूहबाट टिम क्याप्टेन क्षितिज थेबे थिए भने कलाकारबाट धीरेन साक्य रहेका थिए। राष्ट्रिय युवा सङ्घले गत बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तेस्रो संस्करणको केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म काठमाडौँमा आयोजना हुने सार्वजनिक गरेको छ र उक्त खेलको प्रचारको निम्ति विभिन्न समूह बनाएर खेल खेल्न लागि आयोजकले जनाएको छ। जहाँ युवा त्यहाँ खेलकुद भन्ने मूल नाराका साथ सुरु हुने खेलमा नेपालका ए डिभिजन लिगका क्लब र विदेशी क्लबहरू सहभागी हुने अध्यक्ष क्षितिज थेबेले जानकारी दिए। प्रतियोगितामा भारत, भुटान र उज्बेकिस्तानका क्लब सहभागी हुने जनाइएको छ। प्रतियोगिताको विजेताले 15 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्रदान गर्दैछन्। गत वर्ष सम्पन्न भएको केपी ओली कपको पहिलो र दोस्रो संस्करणको उपाधि मुच्छेन्द्र क्लबले जितेको थियो। प्रतियोगितामा ए डिभिजन विदेशीसहित 10 टोलीको सहभागिता रहने युवा सङ्घले जनाएको छ। प्रतियोगिताको विजेताले 15,11,111, दोस्रो टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्ने युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले जानकारी दिए। प्रतियोगिताको क्वार्टर फाइनलका खेल साधुवास्ती स्थित एन्फा कम्प्लेक्समा तथा सेमिफाइनल र फाइनल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला हुने जनाइएको छ। फुटबल जगतलाई ऊर्जा दिन निरन्तर केपी ओली कप फुटबल आयोजना गरिरहेको र प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई 1 लाख, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता, उत्कृष्ट उदयमान खेलाडीले समान 50,000 रुपैयाँ प्राप्त गर्ने युवा सङ्घका प्रवक्ता निरोज पौडेलले जानकारी दिए। यस्तै उत्कृष्ट नेपालको आयोजनामा नेपाल क्रिकेट सङ्घर्षदेखि सफलतासम्म अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट खेलाडी आसिफ शेख र बीबीसीका पूर्व विद्यार्थी तथा विद्यालय क्रिकेटर सुनिल थापाले अतिथिको भूमिकामा आफ्ना धारणा राखेका थिए। कार्यक्रममा बोल्दै आसिफले नेपाली क्रिकेटको थप विकासका लागि सरकारले अझ विशेष पहल गर्नुपर्ने कुरा औँलाएका थिए। पछिल्लो समय क्रिकेटको क्रेज बढिरहेको छ। आगामी 10 वर्षसम्ममा नेपालमा भारत नै आएर खेल्न मिल्ने वातावरण सिर्जना गर्नका लागि भौतिक संरचनादेखि अन्य कुराको विकास हुन जरुरी छ, आसिफले भने। त्यसैगरी विश्वविद्यालय स्तरको क्रिकेटमा सहभागी हुँदै आएका युवा खेलाडी एवं अभियन्ता सुनिल थापाले पनि क्रिकेट लगायत अन्य खेलमा पनि युवा क्लस्टर घोषणा गर्नका लागि प्रधानमन्त्री समक्ष अनुरोध थिए। हरेक खेलको केन्द्रीय समितिमा युवा क्लस्टर घोषणा गरियोस्, जसले 32 वर्ष मुनिका युवालाई प्रत्यक्ष प्रतिस्पर्धाको अवसर प्रदान गर्छ, सुनिलले भने। यसले युवा नेतृत्वलाई अघि बढाउने मात्र होइन, खेलकुद क्षेत्रमा नयाँ जोस र प्रतिबद्धता थप्नेछ। युवा नै परिवर्तनको आधार भएको र अब उनीहरूलाई अवसर दिनु जरुरी रहेको आसिफ र सुनिल दुवैको धारणा थियो। यस्तै पोखरामा जारी 24औं आहा रारा पोखरा गोल्ड कपमा 3 पटकको विजेता सङ्कटा क्लबलाई पराजित गर्दै आमन्त्रित टिम थन्डरबोल्ट्स क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार पोखरा रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलमा सिक्किमको थन्डरबोल्ट युनाइटेडले सङ्कटालाई 3-1 स्तब्ध पारेको हो। खेलको अग्रता भने सङ्कटाले लिएको थियो, तर अग्रतालाई कायम गर्न सङ्कटा पहिलो खेलबाटै फर्किनु परेको छ। खेलको 17औं मिनेटमा सङ्कटाका मनिष पौडेलले टिमलाई अग्रता दिलाएका थिए। उनले विपक्षीको डी बक्सभित्रबाट गोल गरेका हुन्। उनले पासाङ लामाको पास सदुपयोग गर्दै उत्कृष्ट फिनिसिङ गरे, तर सङ्कटाको खुसी लामो समय टिकेन। खेलको 34औं मिनेटमा थन्डरबोल्टले पेनाल्टी मार्फत बराबरी गोल फर्कायो। थन्डरले पाएको पेनाल्टी मौका टिमका टालाले पेनाल्टीमा सहजै गोलमा परिणत गरे। सङ्कटाका किपर दिपले कुनै अवसर पाएनन्। सोही रफ्तारलाई कायम राख्दै पहिलो पटक आहा रारा पोखरा गोल्ड कपमा खेल्न आएको थन्डरले खेलको 76 मिनेटसम्म खेल बराबरीमै राख्यो। 77 मिनेटमा थन्डरका करण राईले व्यक्तिगत एक गोल गर्दै खेललाई 2-1 को सहज स्थितिमा ल्याए। उनले आन्द्रेको क्रसमा बक्सबाट गोल गरेका हुन्। सङ्कटाका डिफेन्डर र किपर दीप कार्कीले बल रोक्ने कुनै अवसर पाएनन्। दोस्रो गोलपछि सहज स्थितिमा फर्किएको थन्डर त्यसपछि भने आत्मविश्वासी देखियो। थन्डरका आदर्श तामाङले खेलको 84औं मिनेटमा व्यक्तिगत पहिलो र टिमका लागि तेस्रो गोल गरे। उनले मैदानको सेन्टर भागबाट गोल गर्दै थन्डरबोल्टलाई 3-1 को अग्रता दिलाएसँगै सिक्किमको टोली जित नजिक पुगेको हो।